Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
कस्तो रह्यो यो सार्क गेम्समा फुटबलमा स्वर्ण जित्नु भएको छ, एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै खुसी लागिरहेछ होइन। यो एक्सपिरियन्स चाहिँ मैले पहिला पनि लिइसकेको छु। आजभन्दा 2-3 वर्ष अगाडि इन्डियामा भएको सार्क टुर्नामेन्टमा हामी फर्स्ट भएको थियो होइन। सो 4-5 वर्षपछि नेपालमा फुटबल फर्केको छ होइन। दर्शकहरूले जुन किसिमको सपोर्ट गरिदिनु भएको छ हामीलाई होइन, एकदमै हामी उत्साहित छौँ।
जस्तै यो प्रतियोगितामा हामीले चाहिँ यो भाइकिङ क्ल्याप्स, अब जुन भनौँ न मोबाइल लिएर फोटो खिच्ने यस्तो यस्तोहरू देख्यौँ। अब त्यही माथि दशरथ रङ्गशालामा फुल क्राउडमा खेल्दा अब कस्तो हो यो? अब हामी चाहिँ अब फुटबलमा अब क्रेज फर्किरहेको हो, कस्तो लाग्छ?
अब चाहिँ अब दर्शकहरूलाई पनि एकदमै अब उत्सुक हुनुहुन्थ्यो उहाँहरू पनि होइन। अब नेपालमा फुटबल कहिले फर्किन्छ अब भन्ने उहाँहरूलाई लागिरहेको थियो होइन। फाइनली नेपालमा फुटबल फर्किएको छ होइन। अब हामी प्लेयरहरूले पनि हाम्रो अब ग्रुपमा डिस्कसनहरू हुन्छ होइन, कसरी हुन्छ नेपाली फुटबललाई अगाडि बढाउने होइन, त्यो किसिमको एउटा डिस्कसनहरू भइरहेको हुन्छ। सो अहिले सबै कुरा चाहिँ एउटा राम्रो तरिकाले गइरहेको देख्दा चाहिँ एकदम खुसी लागिरहेको छ।
होम सोइलमा चाहिँ क्राउडहरूको जुन हुन्छ चियरअप हुँदा चाहिँ कस्तो फिल भयो? लामो समयपछि यस्तो चियरअपमा तपाईँ खेल्न पाउनु भएको छ, कस्तो?
एकदमै खुसी लागिरहेछ, किनभने दर्शकको सपोर्ट नै अब खेल्नुको एउटा हुन्छ नि, एउटा मेन एउटा ऊर्जा हो हाम्रो लागि होइन। सो एकदमै खुसी लागिरहेछ।
अब गोल्ड जित्नु भएको छ होइन, धेरै एक्सपेक्टेसनहरू पनि छ। यो पर्फर्मेन्सलाई चाहिँ निरन्तर गर्नको लागि चाहिँ सम्बन्धित निकाय भनौँ, सरकार भनौँ, एन्फाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब जति सक्दो हुन्छ अब त्यही हो। अब फुटबलमा चाहिने भनेको एउटा राम्रो एउटा ट्रेनिङ फेसिलिटी होइन, सबै कुरा अब सबै धेरै कुरा पर्छ। मेन कुरा चाहिँ एउटा ट्रेनिङ फेसिलिटीदेखि लिएर अब बाहिरतिर गएर अब प्रशिक्षणमा जाने बाहिर होइन। सो अब गभर्मेन्टले अलिकति फुटबलमा धेरै अलिकति योभन्दा अझै धेरै लगानी गर्ने, त्यही हो।
लिग कतिको जरुरी छ हाम्रो यो पर्फर्मेन्सलाई राम्रो गर्नको लागि?
एकदमै जरुरी छ। लिग त अब नेपालको कन्टेक्समा मात्र होइन, वर्ल्ड फुटबलकै अब कन्टेक्समा लिग भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ फुटबल डेभलपमेन्टको लागि होइन। सो लिग अब लिग नहुँदाखेरिको हाम्रो पर्फर्मेन्स र लिग भइसकेपछिको पर्फर्मेन्स अब तपाईँले पछि देख्नुहुन्छ होइन। अब लिग सुरु हुन गइरहेको छ होइन। सो लिग भनेको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कुरा हो भनौँ न फुटबल डेभलपमेन्टको लागि।
के एक्सपेक्टेसन गर्नुभएको छ? प्रधानमन्त्रीले विशेष प्याकेजको घोषणा गर्छु भनेर भन्नुभएको थियो होइन, के एक्सपेक्टेसन गर्नुभएको छ?
हजुर, अब खासै अब उहाँहरूले अहिले भनेपछि थाहा हुन्छ होइन। खासै त्यस्तो एक्सपेक्टेसन भन्दा पनि अब हामीले अहिले गोल्ड जितेको छौँ देशको लागि होइन, त्यो नै एउटा ठुलो कुरा हो।
रोल। जस्तै नेपाली फुटबल चाहिँ लामो समयपछि दशरथ रङ्गशालामा फर्कियो होइन, अब रङ्गशालाको माहौल नै एकदम फरक भएको छ। अब त्यही माथि पिचमा प्लेयर्सहरूको एउटा एक्टिभिटिजहरूले पनि एकदम एट्र्याक्टिभ बनाइरहेको छ। खास यो एक्टिभिटिजहरू के हो?
पहिलो कुरा त देशमा झन्डै 5 वर्षपछि यति ठुलो फुटबलको माहौल बन्यो भनौँ न, त्यो कुरामा खुसी छु। साथै यो कुराको लागि चाहिँ नेपाल सरकार, अखिल नेपाल फुटबल सङ्घ लगायत सम्पूर्ण दर्शकहरूमा धन्यवाद दिन चाहन्छु पहिलो कुरा। अनि त्यसपछि अब यो फुटबलको माहौल यति मिठो हुनुको कारण चाहिँ के हो भने अब फुटबल is के भने अब दिन प्रतिदिन यो चाहिँ अब चेन्ज हुँदै जाने एउटा फुटबल गेम हो, प्र्याक्टिसदेखि लिएर सबै कुराहरूमा। त्यसको लागि चाहिँ अब मान्छेले मेन्टली फिजिकली सबै कुराहरू प्रिपेयर हुनुपर्छ। त्यही क्रममा माहौलहरू परिवर्तन हुने कुराहरू चाहिँ के हो भने जति कुराहरूले फुटबललाई फाइदा गराउँछ, जुन कुराले फुटबलमा जोस जाँगरहरू दिलाउँछ, त्यो कुराहरूलाई नै हामीले एप्रिसिएट गर्दै जाने हो। जस्तै अब विभिन्न कुराहरू तपाईँहरूले भर्खर भन्नुभयो, भाइकिङ क्ल्याप्सहरूको कुराहरू गर्नुभयो, त्यसलाई चाहिँ अब कस्तो भने तपाईँले सायद मैले मात्र नभइकन तपाईँले मात्र नभइकन सम्पूर्ण जनताहरूले पनि महसुस गर्नुभयो होला कि त्यो एउटा सानो एक्टिभिटीले कति जोस आउँदो रहेछ भन्ने कुरा र तपाईँले पनि डेफिनेटली आनन्द लिनुभयो होला। यो कुराहरू चाहिँ फुटबल मात्र नभइकन सम्पूर्ण खेलाडीहरूको लागि नितान्त आवश्यक कुराहरू हो कि हामी मैदानमा जति पनि लड्छौँ, जति पनि खेल्छौँ, त्यसको प्रमुख श्रेय दर्शकहरूलाई नै दिनुपर्छ। यी दर्शकहरूमा जोस आओस्, एउटा नेपाली फुटबलको पनि राम्रो एउटा कल्चर बसोस् भनेर हामीले केही नयाँ कुराहरू ल्याउँदै गरेको हो। विशेष इन्टेन्सन भनेको त्यो हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब फुटबलमा सबैले रमाइलो मात्र नभइकन कि अब फुटबल डेभलपमेन्टको लागि पनि अब दर्शकहरूको कति साथ चाहिन्छ भन्ने कुराहरू चाहिँ हामीले महसुस गरेका छौँ। र यसैको लागि उहाँहरूको लागि नै एउटा हामीले नयाँ कुराहरू प्रयोग गर्दै गयौँ।
लामो समयपछि दशरथ रङ्गशालामा फुटबल खेल्नुभयो होइन, एक्सपिरियन्स कस्तो रह्यो? त्यो क्राउडको एक्सपिरियन्स कस्तो रह्यो?
साँच्चै भन्ने हो भने त्यो आनन्द चाहिँ शब्दमा बयान गर्न गाह्रो छ अहिले। जुन दिनदेखि हामीले फर्स्ट म्याच खेल्यौँ रङ्गशालामा, दशरथ रङ्गशाला रेडी भइसकेपछि हुन त हामी 2 दिन जति हामीलाई प्रशिक्षण गर्ने मौका दिनुभएको थियो, त्यो बेला पनि हामीलाई मजा आइसकेको थियो। तर अब झन् दर्शकको साथमा खेल्दाखेरि यति आनन्द भयो कि हामी मैदानमा यति यति खेल्यौँ, यति त्यो जुझारु रूपमा खेल्यौँ कि जति खेले पनि हामी चाहिँ थाकेको जस्तो महसुसै थिएन। किनकि जुन त्यो दर्शक दीर्घामा एउटा रूपमा एउटा साउन्ड आउँथ्यो हाम्रो लागि, त्यो साउन्डले हामीलाई चाहिँ प्रत्येक मिनट नयाँ ऊर्जा दिइरहेको थियो। त्यो कारणले गर्दाखेरि उहाँहरूप्रति हामीले कृतज्ञ छौँ नै। मेरो हामी खेलाडीको सम्पूर्णको एउटा अनुभव चाहिँ के रह्यो भने साँच्चै नै हामी नेपाली फुटबल खेलाडीहरू चाहिँ धनी रहेछौँ, हामीसँग यति अमूल्य यति माया गर्नुहुने दर्शकहरू रहेछ भन्ने चाहिँ महसुस योपालि हामीले गर्न पायौँ।
जस्तै अब लिग आउँदैछ, लिगको लागि कतिको एक्साइटेड?
लिग डेफिनेटली अब एउटा आधार हो राष्ट्रिय टिमलाई पनि कसरी बलियो बनाउने भन्ने कुरा लिगले धेरै फाइदा गराउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी पनि सिरियस छौँ। अब आफ्नो तर्फबाट आफ्नो क्लबबाट 100% दिएर अब जति राष्ट्रलाई गरियो त्यति नै सेवा हामी क्लबमा गर्न तयार छौँ। We feel excited about this.
अब गोल्ड मेडल जित्नु भएको छ होइन, अब यस्तै खालको पर्फर्मेन्स भनौँ न, अरू प्रतियोगिताहरू पनि हुँदैछन्, वर्ल्ड कप क्वालिफायरकै म्याचहरू पनि हुँदैछ होइन, यो पर्फर्मेन्सलाई निरन्तरता दिनको लागि चाहिँ अब सरकार भनौँ, एन्फा भनौँ, के गर्नुपर्छ जस्तो लाग्छ?
हामीले जुन अब आज यो गोल्ड मेडल जितिसकेपछि एउटा बुस्टअप त पक्कै पनि भएको छ। अब यो बुस्टअपको कामलाई चाहिँ अब सरकार एन्फाहरूले चाहिँ अब कसरी गरिदिनु पऱ्यो भन्दाखेरि अब हामी कस्तो लेभलसँग खेल्दैछौँ त, कुन स्थितिको टिमसँग हामी भिड्दैछौँ त, त्यो अनुसारको हामीलाई चाहिँ तयारी गरिदियो भने धेरै राम्रो हुन्थ्यो। जस्तै हामीसँग क्षमता छ तर त्यो क्षमतालाई कसरी निखार्ने त भन्ने कुराहरू उहाँहरूले जान्दिनु। जस्तै बिग टिमसँग खेल्दैछौँ भने हाम्रो प्रिपरेसन म्याचहरू पनि बिग टिमसँग अलिकति होस्, हो हामी हारौँला अथवा जितौँला तर रिजल्ट निकाल्नको लागि तयारी त राम्रो हुनु पऱ्यो नि। त्यो किसिमको तयारीहरू गरिदिए राम्रो हुन्थ्यो। अन्य सेवा सुविधा भन्ने आफ्नो ठाउँमा होला, तर हामी कस्तो स्तरसँग खेल्दैछौँ त्यो स्तरको चाहिँ एउटा सोचाइ राखेर गरिदिनु भए धेरै राम्रो हुन्थ्यो कि।
हस्, thank you so much Bikram, thank you, good luck.
Thank you so much. धन्यवाद।
गरौँ न। कस्तो लागिरहेछ देशको लागि कुस्तीमा गोल्ड मेडल ल्याउनु भएको छ?
धेरै खुसी,
र पहिलो पहिलो व्यक्ति हुनुहुन्छ त्यो गोल्ड मेडल जित्नु।
धेरै खुसी लाग्यो कि मैले कुस्तीमा पहिलोचोटि गोल्ड मेडल ल्याउनु पाएँ, इतिहास नै रच्यो, त्यसको लागि धेरै खुसी छु।
तयारी कस्तो थियो त्यसको लागि? जनकपुरमा भएको थियो एउटा खेल मात्रै होइन, काठमाडौँभन्दा अलिक टाढा, अनि त्यसको लागि चाहिँ तयारी कतिको गर्नुभएको थियो?
पहिला उता आफ्नो घर हुँदाखेरि, महेन्द्रनगर हुँदाखेरि पनि गर्थेँ। अनि यहाँ केममा बस्दाखेरि चाहिँ 5 महिना जति त्यो हेटौडामा राम्रो ट्रेनिङ दिनुभएको थियो गुरुहरूले। 5वटा गुरु हुनुहुन्थ्यो हाम्रो ट्रेनिङ दिने, अनि उहाँहरूले पनि राम्रो ट्रेनिङ दिनुभएको थियो कि त्यही भएर पनि मेडल ल्याउन पाएँ, मेडल ल्याउन सफल भएँ।
सोच्नु भएको थियो गेममा जानुभन्दा अगाडि अहिलेसम्म कसैले कुस्तीमा मेडल ल्याएको छैन, म नै ल्याउन सक्छु भनेर?
सोच्न त सोच्थेँ, ल्याउँछु भन्ने सोचेको थिएँ, तर ल्याइन्छ पक्कै पनि भन्ने सोचेको थिएन। सेकेन्ड थर्ड मेडल चाहिँ आउला सोचेको थिएँ, तर फर्स्ट मेडल आयो।
त्यो गेमलाई कसरी सम्झिनुहुन्छ त्यस दिनको जुन तपाईँले गोल्ड मेडल जित्दाखेरिको मोमेन्टलाई?
गेमलाई भन्नाले
बङ्गलादेशलाई हराउनु भएको थियो नि त्यो दिन, त्यो अब अघिल्लो गेम जितेर फाइनल पुगेको अनि फाइनलमा हराएको त्यो गेमहरूको क्या कस्तो थियो त्यो विपक्षीसँग खेल्दाखेरिको मोमेन्टहरू?
हजुर, फर्स्ट चाहिँ मलाई डर लागेको थियो कि म कसरी खेलौँ कसरी खेलौँ भन्ने डर लागेको थियो। पछि चाहिँ खेल्दाखेरि म्याटमा जाँदाखेरि चाहिँ ठिकै लाग्यो, त्यसो डर चाहिँ के पनि लागेन। फेरि खेल्दाखेरि खेल्दाखेरि जितिहालेँ, पोइन्ट पनि बढ्यो, जितेँ, त्यसको राम्रै लाग्यो। ऊ पनि राम्रै थियो, पहिल्यैदेखि म त्योसँग बोलेको थिएँ नि त, एक दिन अगाडिबाट बोलेको थिएँ त्योसँग। फेरि पछि त खेल्दाखेरि अर्कै लाग्दो भयो कि बिचरा उसलाई मैले कसरी हराउँदैछु भनेर।
खेलपछि चाहिँ के भन्यो त उसले?
के होइन सरी है, अब गेममा यस्तै हुन्छ, म्याटमा तिमी मेरो विपक्षी, अनि यता आउँदाखेरि तिमी र म साथी है भनेर भनेको थिएँ। ऊ पनि हाँस्दै भयो।
खेलमा मात्रै प्रतिस्पर्धी भयो त्यसो भए।
हजुर,
अपोनेन्ट कस्ता विक नै थिए हाम्रा?
सबै राम्रो थियो, तर मेरो चाहिँ एउटा बङ्गलादेशसँग मात्र परेको नि, अरू कोही पनि थिएन।
किन नि
एउटा मात्रै गेम हुनुभएको हो, दुईजना मात्रै थियो?
होइन, अरू देशको चाहिँ थिएन, मेरो वेटमा कोही पनि थिएन, त्यो बङ्गलादेशको र म मात्रै थिएँ।
योभन्दा पहिला अरू इन्टरनेसनल टुर्नामेन्टहरू त्यस्तो केही खेल्नु भएको थियो?
त्यस्तो इन्टरनेसनल गेम चाहिँ खेलेको थिएन, यस्तो नेसनल गेम डोमेस्टिक गेम चाहिँ मैले खेलेको थिएँ धेरैचोटि।
नेसनलमा कस्तो थियो पर्फर्मेन्स?
हजुर,
नेसनलमा कस्तो थियो तपाईँको पर्फर्मेन्स?
मेरो जतिखेर पनि मैले कुस्ती स्टार्ट गरेँ नि त्योदेखि नै मेरो गोल्ड नै छ, अहिले पनि गोल्ड नै आयो।
कहिलेदेखि स्टार्ट गर्नुभएको कुस्ती?
म चाहिँ 10 क्लास लास्टतिर जोइन गरेको थिएँ मैले गेम, अनि त्यो बेलादेखि खेल्नु थालेँ। अहिले भयो सायद 3 साल जति हुन आँट्यो।
कसरी लाग्नुभयो गेममा चाहिँ, कसरी सुरुवात भयो अनि नेसनल टिमसम्म कसरी आइपुग्नु भयो?
महेन्द्रनगर
सङ्घर्ष अलिकति अरूको सहयोगहरू कस्तो छ त्यो चाहिँ भन्नु न।
पहिला म चाहिँ गेम खेल्न धेरै मन पराउँथेँ, तर हाम्रो पहिलाको स्कुलमा चाहिँ गेम सेम के पनि हुन्थेन। अनि म बजारको स्कुल पढ्दाखेरि चाहिँ फेरि त्यहाँ राजेन्द्र चन्द गुरुहरू आउनुभएको थियो, अनि त्यो त्यहाँ कुस्ती चल्दैछ, त्यहाँ ट्रेनिङ गर्न कोही इच्छुक छ भने आउनु भनेर भन्नुभएको थियो। अनि मलाई गेम खेल्न धेरै मन पर्थ्यो, अनि म गइहालेँ अर्को दिनदेखि। फेरि त्यहाँदेखि ट्रेनिङ गर्दा गर्दा यहाँसम्म पुगेँ।
गेम खेल्न मात्रै इन्ट्रेस्ट हो कि कुस्ती खेल्न नै इन्ट्रेस्ट हो?
होइन, मलाई गेम खेल्न मन पर्थ्यो, कुस्ती होइन, मलाई गेम खेल्न मन पर्थ्यो। तर त्यो बेला त्यो गेम राम्रो लाग्यो। अनि अरू गेममा ट्रेनिङ गरेर बापत पैसा माग्थ्यो नि त, कुस्तीमा पैसा माग्थेन नि, त्यही भएर म कुस्तीमै गएँ।
जस्तै तपाईँलाई चाहिँ कुस्ती खेलाउनको लागि चाहिँ तपाईँको आमाले के के मिहिनेत गर्नु पर्यो भन्ने कुराहरू पनि आएको थियो गोल्ड मेडल जितिसकेपछि, त्यसको बारेमा अलिकति भन्नु।
म चाहिँ घरदेखि पनि त सपोर्ट हुनुपर्छ नि त, तर मेरो घरदेखि चाहिँ मेरो मम्मीको, दिदी बहिनीहरूको सबैको धेरै सपोर्ट थियो कि, अनि अरूहरूको पनि थियो छन त, तर मेरो मम्मीको चाहिँ धेरै सपोर्ट थियो। जापान जाँदाखेरि मम्मी भन्नुहुन्थ्यो कि राम्रो गरिस्, राम्रो हुन्छ, राम्रोको लागि भनेर भन्नुहुन्थ्यो कि, अनि मम्मीको सपोर्ट त्यस्तो छ धेरै।
जापानमा कुन टुर्नामेन्ट खेल्नुभयो?
हजुर?
जापान जाँदाखेरि भन्नाले तपाईँ खेल्न जानुभएको थियो?
होइन।
ट्रेनिङको लागि, ट्रेनिङको।
होइन, इरान लान्छु भनेको थिएँ ट्रेनिङको लागि, लगेनन्, खै किन रहेछ, पासपोर्ट बनाइयो गयो पछि लगेन।
हस्, हुन्छ।
अनि त्यो मेडल ठ्याक्कै जित्दाको मोमेन्ट चाहिँ अलिकति वर्णन गरिदिनु न, कसलाई सम्झिनु भएको थियो, कसलाई डेडिकेट गर्नुभएको थियो?
मैले चाहिँ गेम खेल्नुभन्दा अगाडि पनि गुरुहरूले भन्नुभएको थियो कि त चिन्ता नगर, त जितिहाल्छिस्, तेरो गोल्ड मेडल हुन्छ भनेर सबै दाइहरूले गुरुहरूले सबैले भनेको थिएँ। मलाई पनि लागेको थियो जितिहाल्छु जस्तो, अनि जिती पनि हालेँ। अनि जित्दाखेरि चाहिँ एट फर्स्ट मम्मीलाई अनि गुरुहरूलाई, जसले मलाई ट्रेनिङ दिनुभएको थियो ती गुरुहरूलाई सम्झेँ।
हुन्छ।
हस्, thank you.
दोस्रो पटक सहभागिता जनाउनु भयो र दोस्रो पटकमा चाहिँ एउटा ऐतिहासिक सफलता दिलाउनु भयो नेपालको लागि होइन? तयारी कतिको गर्नु पर्यो, कस्तो तयारी भएको थियो?
तयारी हाम्रो एकदम राम्रो तयारी भएको थियो। हामी वैदेशिक ट्रेनिङ 2 महिना थाइल्यान्ड बस्यौँ। त्यसपछि हाम्रो नेपाल आएपछि हाम्रो उज्बेकिस्तानबाट कोच आउनुभयो। उहाँको प्लान अनुसार जाँदाखेरि हामीले सफलता चाहिँ एकदम पायो, राम्रो नतिजा आयो।
विदेशी प्रशिक्षकको चाहिँ स्ट्रेन्थ भनौँ के हुँदो रहेछ, के जादु हुँदो रहेछ जसले गर्दा चाहिँ पर्फर्मेन्स इन्हान्स हुन्छ?
हाम्रो विदेशी परीक्षक चाहिँ दुनियाँ घुमिसकेको मान्छे, वर्ल्ड च्याम्पियनसिपमा लडिसकेको मान्छे, वर्ल्ड च्याम्पियन पनि हुनुहुन्छ उहाँ, ओलम्पिक पनि खेलिसक्नु भएको मान्छे। उहाँको एक्सपिरियन्सले गर्दाखेरि हामीलाई धेरै सहयोग भएको छ। उहाँले ट्रेनिङ प्लानहरू पनि त्यस्तै हिसाबको बनाउनुहुन्छ, हामीलाई लोड पनि नपर्ने गरी, रेस्ट पाउने गरी, र उहाँलाई कसो गर्दा के हुन्छ र के गर्दा कहिले के गर्नुपर्छ सब थाहा हुनुहुन्छ। त्यो अनुसार ट्रेनिङ प्लान अनुसार हामी चल्दै गएपछि ठ्याक्कै नतिजा चाहिँ राम्रो आएको।
सदस्य सचिवको 50औँ गोल्ड चाहिँ तपाईँको नाममा रह्यो होइन? त्यो गेम हुँदाहुँदै थाहा थियो कि पछि थाहा पाउनुभयो?
मलाई गेम हुँदाखेरि त्यस्तो केही पनि थाहा थिएन। गेम सकेपछि चाहिँ 50औँ चाहिँ मेरो नाममा आएछ भन्ने थाहा भयो। त्यसमा चाहिँ खुसी एकदम धेरै लाग्यो, झन् खुसी बढे जस्तो लाग्यो मलाई चाहिँ।
अब जस्तै यो प्रतियोगिता, यो पर्फर्मेन्सलाई चाहिँ अब कन्टिन्युटी दिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यो पर्फर्मेन्सलाई अब हामीले कन्टिन्यू गर्नलाई योभन्दा अझै राम्रो लेभलको चाहिँ सुविधा चाहिँ दिनुपर्छ। किनभने साउथ एसियन गेम त सानो कुरा हो होइन, मान्छेहरू ओलम्पिक ताक्छन्, वर्ल्ड च्याम्पियनसिप, एसियन गेम्स ताक्छन्। हामीले पनि त्यस्तै लेभलको दृष्टिकोण राख्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रो अझै लेभल अप हुँदै जान्छ भन्ने मलाई विश्वास लाग्छ।
तर एउटा नेपालमा त बक्सिङ खेल्ने रिङै छैन, तपाईँहरूले कराते हलमा प्र्याक्टिस गर्नु, यसले के हुन्छ होला? तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ?
अस्ति भुइँचालोले सबै भत्काइदियो, त्यसपछि बनेकै थिएन। हामी त रिङ पनि थिएन, हामी सातोबाटोमा सिमेन्टको फ्लोरमा ट्रेनिङ गर्थ्यौँ। जुत्ता पनि च्यात्तै च्यात्तै गर्थ्यौँ सिमेन्टमा दौड्दा दौड्दा, रिङ पनि थिएन। रिङ एक्सपिरियन्स त्यही कारणले पनि रिङमा अलिक खेल्दा अलिक अप्ठ्यारो हुन्छ हामीलाई। बक्सिङको एउटा आफ्नै हल भयो भने चाहिँ धेरै सहयोग हुन्छ। रिङ पनि हाम्रो खासै त्यति राम्रो छैन। विदेशीहरूको रिङ खतरा हुन्छ, जिम नै राम्रो हुन्छ, एकदम सुविधा धेरै हुन्छ। उनीहरूको होस्टेलै हुन्छ पुरै, खानै लाउने बेच्ने सबै त्यहीँ हुन्छ। हाम्रो चाहिँ खासै त्यस्तो छैन, त्यही पनि हामीले चाहिँ नभए पनि मेडल चाहिँ ल्याएका छौँ, त्यसमा खुसी लाग्छ मलाई।
हामीले सुनेको चाहिँ अब इन्डिभिजुअललाई 9 लाख र हामीलाई चाहिँ 5 लाख भनेको सुन्नमा आयो। तर पहिला टोटल साग जित्दाखेरि पनि 5 लाखै पाएको थियो। टिममा इन्डिभिजुअलले अरू पाएको थियो, टिमले 5 लाख पाएको थियो। तर हामीले यो वर्ष फेरि 5 लाखभन्दा अलिकति बढी अपेक्षा गरेको थियौँ, तर त्यो चाहिँ आएन। मलाई यसमा चाहिँ दुःख लागेको छ।
जुन सागमा पदक जित्ने खेलाडीहरूलाई पुरस्कारको घोषणा गर्यो, कस्तो लाग्यो यहाँलाई?
अब एकदमै खुसी लाग्यो, किनभने योभन्दा अगाडि चाहिँ गोल्ड मेडलमा 5 लाख दिनुभएको थियो होइन, अहिले चाहिँ 9 लाख दिनुभँदाखेरि चाहिँ एउटा निम्न स्तरको खेलाडीहरूलाई पनि केही चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। Thank you.
जुन सातको मेडलिस्टहरूलाई चाहिँ प्याकेज आयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
धेरै नै सन्तुष्टिजनक भयो होइन, धेरै नै एक्सपेक्टभन्दा पनि हाई भयो। जुन तरिकाले खेलाडीलाई अहिले प्राइज घोषणा गरेर प्रधानमन्त्रीज्यूले, हामीले सोचेको पनि थिएनौँ कि यति धेरै होला भनेर। एकदमै राम्रो हो यो। यसले गर्दाखेरि इन्करेज हुन्छ, यसले गर्दाखेरि नयाँ पिँढीहरू चाहिँ खेलकुदमा आकर्षित हुन्छ, यसले गर्दाखेरि समग्र रूपमा खेलकुदको विकास हुन्छ।
साफ गेममा दुईवटा गोल्ड मेडल जित्दा
अभियसली मैले एउटै साफ गेममा चाहिँ दुईवटा स्वर्ण पदक जुन राष्ट्रको लागि भित्राउन पाउँदा त त्यो टाइममा जस्तो खुसी र जुन हर्षित हुँदा त कहिले नै हुन्छ र म एकदमै खुसी छु त्यो टाइममा चाहिँ।
कतिको तयारी गर्नु पर्दो रहेछ, कतिको मेहनत पर्दो रहेछ?
यसमा तयारी सँगसँगै किनभने यसमा मेहनत बिनाको कुनै पनि फल हामीले हासिल गर्न सक्दैनौँ। यसमा मैले निरन्तर रूपमा चाहिँ एक दिन दुई दिन नभनिकन मैले लगभग लगभग 20देखि 25 वर्षको हाराहारीमा मैले जुन यो करातेमा ट्रेनिङको सिलसिलामा दौरानमा अहिलेसम्म पनि म जुन खेल्दै राष्ट्रको लागि जुन पदक भित्राउन सफल भएँ, एकदमै जुन अगाडिसम्म चाहिँ गर्नुपर्छ।
योभन्दा अघिल्लो संस्करणमा खेल्न पाउनु भएको थिएन, त्यति बेला
म हजुर 11 सालमा म सेलेक्सन भएको थिएँ नेपालको तर्फबाट, जुन बङ्गलादेशको ढाकामा जुन South Asian Championship 11 South Asian Game भएको थियो, त्यसमा म छनौट हुन सफल भएँ र 2-3 महिना हामी नेपालमा क्याम्प बस्यौँ र वैदेशिक ट्रेनिङको सिलसिलामा हामी थाइल्यान्डको ब्याङ्ककमा गयौँ र लास्ट आवरमा हामी 15जना जुन नेसनल टिमबाट चाहिँ म लगायत हामी 5जना चाहिँ जुन टेक्निकल मिस्टेकको कारण जुन 10वटा मात्र कोटा दिएको टाइममा चाहिँ म लगायत 5जना चाहिँ हामी फर्किने जुन अवस्था थियो र रुँदै हामी नेपाल फर्क्यौँ र विडम्बना बस फेरि जुन एउटा घटना भनौँ कि के भनौँ 12औँ सालमा पनि हाम्रो कराते चाहिँ समावेश हुन सकेन र मैले त्यसलाई कहिले पनि हरेस नखाइकन निरन्तर रूपमा मैले ट्रेनिङ गर्दै बसेँ र हाल यो सफलता चाहिँ मैले हासिल गर्न सफल भएँ।
के टेक्निकल प्रब्लम परेको थियो?
त्यो हामीलाई अभियसली हामीलाई पनि त्यति खासै थाहा छैन। हामीलाई चाहिँ मात्र एउटा कुरा थियो कि तिमीहरूको चाहिँ 15जना मध्येमा चाहिँ 10जना मात्र कोटा दिएको छ र 10जना मध्येबाटै काता र कुमिटे भन्ने जुन इभेन्ट खेल्नुपर्ने भएको कारणले त्यो स्पेसली हामी टिम काटामा ग्रुप काटामा भएको कारणले चाहिँ म लगायत 5जना चाहिँ फर्किनु पर्ने अवस्था थियो।
मेहनत कति यता अहिले 13औँमा दुईवटा गोल्ड जितिसके पछाडि जित्नको लागि कतिको फ्यामिली सपोर्ट कतिको हुनुपर्दो रहेछ, के रहेछ?
बिना फ्यामिली सपोर्ट त अगाडि कहिले पनि बढ्न सक्दैन। स्पेसली मेरो ड्याडीको जुन भनौँ न सहायताले जुन मेरो भनौँ न हौसलाको कारणले नै म यो ठाउँमा छु। ड्याडीले बच्चैदेखि मलाई सपोर्ट गर्नुहुन्थ्यो, लगायत सम्पूर्ण परिवारले मलाई सपोर्ट गर्दै यो ठाउँमा छु अहिलेसम्म।
तपाईँले आफ्नो स्पोर्ट्स करियर कति टाढासम्म देख्नुहुन्छ अब?
अब म हेर्दै जाउँ, अब आफूले सकुन्जेलसम्म, अब भ्याउन्जेलसम्म आफ्नो खेल प्रदर्शन म गर्दै जानेछु अगाडिसम्म।
हस्, thank you.
यस्तै।